मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
ओ सालनानी, अनि भात खाने बेला त भयो त हो, खाना पस्किनु भन न दिदीलाई।
दिदी यहीँ हुनुहुन्छ त भिनाजु, तपाईँ आफै भन्नु न।
ओ श्रीमतीज्यू, भात पस्किए हुन्थ्यो नि त, अब त भोक लागिसक्यो।
पकाएको भए त पस्किन हुन्थ्यो नि।
ल
पस्केर खाने बेला मात्रै होइन, खाने समय पनि ढलिसक्यो, 11-12 बजिसक्यो।
अनि भनेपछि अहिलेसम्म खानै पकाएको छैन?
अब कसले पकाउने भने बिहानदेखि तिमी पनि मोबाइलमै छौ, यी म पनि मोबाइलमै छु, सबु पनि मोबाइलमै छे। सबैजना मोबाइलमा व्यस्त भएपछि कहाँ खाना पाक्छ त?
यो चाहिँ अति भयो। ल खोइ अलिकति पैसा दिए त म उता तलतिर होटलमा गएर खान्छु।
अच्छा, कस्तो होटेलमा गएर खान्छु हो? हामी पनि जान्छौँ नि होटेलमा खानालाई।
त्यही त,
के बोल्या? कस्तो हामी पनि जान्छौँ हो? गाउँलेले के भन्छन्? गाउँमा बसेर घरका घरभरि मान्छे पनि अनि होटलमा गएर सबैले खाने।
कस्तो के बोल्या हो? तिमीले होटेलमा गएर भात खाँदाखेरि चाहिँ लाज नहुने गाउँमा बसेर, अनि हामी तिमीसँग गएर भात खाँदा चाहिँ कसरी लाज हुन्छ?
ए भन
ए अब दुई दुईजना तिमीहरू छोरी मान्छे यहाँ घर ठेसिनी अनि गएर होटेलमा खानुपर्ने, हामी चाहिँ नचाहिने कुरो लाजको पछारो अहिले दिन्छु। अनि अहिले
के को लाजको पछारो हो? छोरा मान्छे र छोरी मान्छे भन्ने हुन्छ? तिमीले मोबाइल चलाछौ, हामीले पनि मोबाइल चलाछौँ। तिमीले काम गरे हामी पनि गर्छौँ।
ल होइन, गाउँमा बसेर अनि होटलमा गएर भात खाँदा गाउँले के भन्छ, दुनियाँले के भन्छ?
अनि तिमी गएर खाँदा चाहिँ कसैले केही भन्दैन?
दिदीको कुरा सही हो है भिनाजु, अलिक विचार गर्नु।
खाने हो भने तिनैजना होटेलमा गएर खाइन्छ, तिम्रो एक भागमा हाम्रो दुई भाग मिसाएर, नत्र भनेदेखि यहीँ घर तिनजना मिलेर पकाइन्छ। यस्ता छोरा मान्छे छोरी मान्छे छुट्याउने दिन गए, लोग्नेले यो गर्ने स्वास्नीले यो गर्ने भन्ने दिन गए, अब बराबरी हो।
भात पका भने के?
त्यो फोन याद देऊ, फोन याद देऊ भने दिन पर्ने रहेछ त, के खानको त्यहाँ हो। चल सब चल, कोहीसँग डराउनु होइन, सबैजना बराबर हो यहाँ।
दिदी म भात बसाल्न जान्छु नि त है।
कोला कोला ये उल्का र अचम्म होइन, के देख्नु पर्यो यो?
मजाले सप्रियाक सप्रियाक भात खानुपर्ने बेलामा नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छो बाउको अनुहार जस्तो फुको चिउरा र पानी पो खाइरहनु भएको छ त कठै। घरमा चामल सकिएकै हो?
दिन्छु बुढालाई। अनि तिम्रो होला बुढा यतिखेर भात खाने, हाम्रो त खाजा खाने टाइम हो, खाजा खाइरहेको। चामल सकिहाल्यो।
दिदी चामलै भेट्नु त।
होइन, हजुरले त खाना खाइसकेर खाजा खाएको भन्दै हुनुहुन्थ्यो त, साली नानी त चामल छैन भन्दै हुनुहुन्छ त।
बेलुकाको कुरा गरे बुढा, बेलुकाको चामलको
बेलुका
भनिसके त मैले, बिहान 7 बजे खाना खाइन्छ, खाजा यतिखेर खाइयो। अब बेलुकाको पनि के कुरा गर्नु, अब दिउँसो चाम्रे खाइन्छ, त्यसपछि लट्टे खाइन्छ, त्यसपछि अनदीको चामलको खिर खाइन्छ। साली नानी त्यहाँ अहिले त्यो खाटमुनि छ पोखरेल चामल, त्यसको चाहिँ खिर बनाउनु, बेलुकालाई अनि त्यहाँ लट्टे बनाउनु, अनि दिउँसोतिर 3:30 बजीतिर फेरि लङ्ग्रिनको खाना बनाउनु है। ल जाऊ गइहाल।
हवस् भिनाजु।
बुढो चामल सिद्धिएको छ, के चामल सिद्धिनु, चिउरा खाँदैमा हेप्ने मान्छेलाई।
हेप्ने ल के हो? होइन, मास्टर नानी त अघिदेखि मोबाइलमै झुन्डिया झुन्ने हुनुहुन्छ कि मोबाइलबाटै जब सब केही गर्न लाग्नुभयो क्या हो?
तिमी यता आऊ बुढा, तिमी यता आऊ, यता आऊ भने के जब भने
है त्यो 15-20 हजारको त्यो अनलाइन नोकरी हुन्छ नि त्यो।
दिन्छु बुढालाई। अनि के 15-20 हजार, 15-20 लाख भन न। सुनेको छ टेस्ला कम्पनी भन्ने, एलन मस्क भन्ने सुनेको छ? मेरी बुढीले एलन मस्कको कम्पनीमा यहीँबाट उहाँ जागिर खाइरहेको छ अहिले, ऊ फाइल उहाँ सेन्ड गरिरहेको छ, के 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 गरेर उहाँ सब्मिट गर्नुपर्छ अरे। थाहा छ सब्मिट भने के हो, फाइल भने के हो थाहा छ?
यो टेस्ला टेठा
टेस्ला कम्पनीको सबैभन्दा विश्वकै सबैभन्दा धनी व्यक्तिको कम्पनीमा घरमा बसेर जागिर खान्छ, त्यो पनि डलरमा। नेपालमा कुन चाहिँ माइकल लालले खान्छ नेपालमा बसेर चाहिँ डलरमा तलब? ऊ मेरो बुढीले खान्छ। अब उहाँ अहिले ल्यापटप नभएर यो मोबाइलबाट सब्मिट गरिरहेको छ फाइलहरू, पछि ल्यापटपबाट गर्ने हो। कतिवटा फाइल सब्मिट डिस्टर्ब भएछ, बोल्न मिल्दैन, डिस्टर्ब भएछ। उसले यसरी ठ्याक्कै हेरेपछि डिस्टर्ब भयो भन्ने सम्झिन्थ्यो। चुप्प लाग्यो बुढा, किन आएको भनिहाल्यो।
सानो एउटा काम थियो मास्टर नानीसित।
के काम हो अहिले मिल्दैन, अहिले फाइल सब्मिट गर्दा मिल्दैन।
हेर्नु न, मोबाइलको टावरै आएन, एकचोटि बनाइदिनु।
एलन मस्कको काम गरेर मान्छेलाई डिस्टर्ब गर्न मिल्छ भने बुढा अहिले म स्वास्नीले एलन मस्कको काम गर्छ, बुढोले चाहिँ यस्तो टावर हेर्छ, म ठुल्ठुलो टावर हेर्ने, फ्याक्ट्री हेर्ने मान्छे म।
हजुरले हेरिदिनु त एकचोटि।
खुर्क गइहाल्यो, अहिले भ्याउँदैन, 2-3 दिनपछि आउँछौ, भ्याउँदैन भ्याउँदैन, जाउ जाउ गइहाल्यो गइहाल्यो बुढा।
एलन मस्क
एलन मस्क 25-30 हजार त उसले त महिनाको 25-30 लाख त खान्छ।
टेस्ला कम्पनी 32-30 लाख।
अनि गइहाल्यो बुढा, 3 दिनपछि आउनु, भ्याउँदैन ऊ अहिले। कतिवटा फाइल समेट होइन, ल ल ल खेले खेले। ए पहिरोले हान्ने रहेछ।
भिनाजु ओइललाई भात पकाउन त चामल नपुग्ला जस्तो छ, भरेको लागि त ल्याउनु पर्छ।
नगर, अहिले टेस्ला कम्पनीमा फाइल सेन्ड हुँदैछ, अब तलमा आउँछ बेलुका।
हजुरबाले त्यो औषधि खाएको भए पनि त हुन्थ्यो नि। औषधि ल्याउने मात्रै भयो, खानु नै भएको छैन।
त्यो बटारे टिग्रेले बनाइदिए हुन्थ्यो नि।
थिचेर बनाउन पर्ने, त्यसले बनाइदिएन।
अहिले म थिच्दिउँ लागि अनि खानु होला।
ल ल
ए उल्का र अचम्म होइन, के थिच्ने कुरो हुँदैछ यहाँ?
नारायण।
हजुरबुवाको औषधि।
ए
ए जारी के भन्न आयो, बस न आऊ।
खोइ काई साहब, यो बस्ने कि सुत्ने कि उठ्ने कि, मलाई त पुरा चक्कर पो लागिरहेछ त कुरो सुन्दाखेरि पनि।
होइन के भयो तिमीलाई?
अब हेर्नुहोस् न, राधिका नानी त पढे लेखेको मान्छे, यो टेस्ला कम्पनी भनेको के हो यो खुलस्त भनिदिनु पर्यो भा।
कसले भन्यो दारीबा यो टेस्लाको कुरा?
राजु मास्टरले, राजु मास्टरको बुढी त त्यो एलन मस्क होइन, एलन मस्कको कम्पनीमा त्यो टेस्ला कम्पनीमा जागिर खाँदो रहेछिन्। घरमै बसी बसी यसो मोबाइल हेरेको भरमा 15-20 लाख तलब खान्छन् रे। ल हेर त, मास्टरनी घरमै बसेर त्यो मोबाइलबाट फाइल उता कम्पनीमा पठाउँदै थिइन्।
ए हो र, त्यो त संसारकै धनी मान्छेको कम्पनी हो नि दारीबा।
हो,
मास्टरनीले यहाँ बसेर त्यत्रो अमेरिकामा एलन मस्कको जागिर गर्ने?
होइन ए नातिनी, तिमीले भने अनुसार त त्यो त ठुलै मान्छे हो कि क्या हो?
ठुलो मात्र होइन हजुरबा, त्यो त धेरै ठुलो हो नि। लौ न दारीबा, मलाई एकचोटि मास्टरलाई भेटाइदिनु न, म पनि जागिर खान्थेँ बरु।
के उल्का र अचम्म होइन। राधिका नानीले के भनेको होलिन्, अब मास्टरनीलाई मैले भेटाइदिनु पर्छ। ती घरमा त छिन् नि, गएर भेटे भइगयो नि।
बरु छिटो जाउँ न कि, म त पाएँ भने त आजै जागिर खान्थेँ नि हजुरबा।
जाउँ हिँड्नु,
जाउँ जाउँ जाउँ।
जाउँ जाउँ,
ल हजुरबाबा गइहालेँ है जागिर खान्थेँ।
ए म पनि आउँछु नि, आऊ जारी आऊ।
हिँड्नु न, हिँड्नु। मार्सा, मैले हजुरको कुरो यहाँ राधिका नानीलाई गरेको थिएँ। राधिका नानी त एक्साइटेड भएर झन्डै ढले।
के कुरो?
ल के कुरो, उहाँ मास्टरनी नानी त्यो एलन मस्क अनि यो के कम्पनी रे, के कम्पनी, टेस्ला कम्पनीमा जागिर भएको कुरो क्या त बुढा।
त्यो टेस्ला
टेस्लामा जागिर
अघि भर्खर तिम्रो टेस्ला कम्पनीमा पठाएको हो कि त्यो फर्म कस्तो नबुझ्या? त्यहाँ हेर त, त्यो सब्मिट भयो होला।
मेरो।
अनि सब्मिट भइसकेर पनि ल एप्रुभ नै भइसकेछ। ल ए ल साइल नानीको पनि जागिर त पक्का भइसकेछ। ल केमा रहेछ म्यानेजरमा? ल आएर हजुर
मास्टर, अब राधिका नानी पनि त्यो टेस्ला कम्पनीमा जागिर।
ए जागिर खाने, ए एक्साइटेड।
एक्साइटेड।
अब डिस्टर्ब हुन्छ फेरि, यो काम भइरहेछ, यो फेरि डिस्टर्ब गर्नु मिल्दैन फेरि। अब यिनीहरूले यसो हेऱ्यो भने सम्झिनु डिस्टर्ब भयो। बिस्तारै बिस्तारै। नानी त्यो कति पढाएको छ?
+2 पढेको हुन्छ।
ए +2ले हुनसक्छ, हुनसक्छ।
+2 हजुर हजुर हजुर
त्यो +2 पढेको चाहिँ एक फेर सोद्धा त मिल्छ कि मिल्दैन? मिल्यो भने राधिकालाई पनि
सोधौँ त बा।
यता बसेर एकै ठाउँ बसेर गरौँ न, +2को पनि सोध्दै गरौँ त।
ए राजु मास्टर, कस्तो खालको जागिर हो यो?
हजुर, नेपालमा बस्ने अमेरिकाको जागिर खाने विश्वको सबैभन्दा धनी मान्छेको जागिर भनौँ न, अब टेस्ला कम्पनीको जागिर डलरमा कमाउने रुपियाँमा तरकारी किन्न जाने कुरो यही हो। यहाँ धेरै हल्ला भयो, अलिक यता बस्थ्यो त, यता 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 यता, यिनीहरूलाई त हल्ला गरिदिनै हुन्न। त्यहाँ डिस्टर्ब गर्नु भने आँखा ठुला हेरिसके।
लौ न मास्टर साहब, मेरी नातिनीलाई यो जागिर जसरी पनि खुवाइदिनु पर्छ। उता अस्ट्रेलियाको छोराले छोरीलाई छिटो पठाइदिनु बा भनेको थियो, पख भनेको छु। युकेको छोराले नि पठाइदिनु न बा भनेको थियो, पख भनेको छु। अमेरिकाको छोराले त झन् जागिर पनि भइसक्यो, यहाँ मिलाइसकेँ मैले भनेर भने चाहिँ मैले राखिराखेको छु। अब तिनीहरूको लागि भए पनि नेपालमै बसेर यहीँ जागिर खाएर पनि डलर कमाएर देखाउनु परेको छ क्या मास्टर साहब।
पऱ्यो
मेरी नातिनीलाई जसरी भए पनि यो जागिर।
मैले बुझेँ, यो त्यसै पाइँदैन। यिनीहरूले त रात दिन मेहनत गरेर बल्ल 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 यो के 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 दुनियाँ दिवाना फर्म भरिभरि अहिले बल्ल जागिरे खाए बिचरा। धेरै मेहनत गर्नुपर्छ।
मास्टर, सकेसम्म मलाई नभए छोरी निर्मली
ठिक छ,
नातिनी नातिनीले
हुन्छ। राधिकालाई त म सक्दो कोसिस गरिहाल्छु नि।
अस्ट्रेलियाबाट +2 गरेर आएकी हुन् नातिनी।
ए अस्ट्रेलियाबाट ए सम्भावना बढी छ, अलि बढी देखियो, सम्भावना बढी।
मलाई पनि यसो मिल्दैन।
ए दारी यसो गर्दैमा जागिर कहाँ हुन्छ दारी? दारी यसो गरेर जागिर हुने भए त दुनियाँले यसो गर्थे नि, किन जागिर खोज्दै हिँड्थे?
तपाईँको त अब आश नगर्नु, अब मैले पनि यिनीहरूले खाएका भाँडै मान्ने हो। उनीहरू अब फर्म मात्रै सब्मिट गरे गरे गर्छन्, अब चिया खाने भन्छन्, मैले पकाउने हो, मैले खुवाउने हो। अब हाम्रो चाहिँ आशै नगरौँ बुढा हो। अब छोरीहरूलाई चाहिँ नानीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ हुनसक्छ उनीहरूको पढाइले भ्याउँछ नि त।
नातिनी
हुन्छ, राधिकालाई त मैले आफ्नो सक्छु गरिहालेँ।
मास्टर साहब हजुर भएपछि म ढुक्क छु है।
हजुर ल ल ठिक छ ठिक छ, म छु नि त। डिस्टर्ब गर्नु हुँदैन अहिले, तपाईँहरू जानु, म फेरि त्यो के हुन्छ म कोसिस गर्छु नि। म निर्मलीको पनि फोटो हालेर पठाउँछु, फेसबुकबाट तानेर पनि पठाइहाल्छु नि फोटो। हस्, अहिले ल हुन्छ हुन्छ।
जसरी भए पनि, जसरी भए पनि नातिनी
1500 2000 धेरै चाहिँ नि भन्दिनँ, 2000 डलरसम्म महिनाको त्यतिसम्म चाहिँ त्यतिले पुग्छ नि अहिले होइन?
पुग्छ पुग्छ,
ल त्यति चाहिँ कोसिस गर्छु म। हस् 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 है, ल हस् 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 हस्
बढी हुन्छ, जसरी भए पनि, जसरी भए पनि।
म ढुक्क छु है त।
ल नानी ल
हस् हस् ल,
सकेसम्म है।
ल ल ल हस् हस्, निर्मलीको फोटो म पठाउँछु, जानु न। हुन्छ हुन्छ, म कोसिस गर्छु, भइहाल्छ नि। हस् हस्, जानु जानु जानु। 1500 2000 डलर बेलुका के खाने हो तरकारी? गफले भाँडी नभए आइडिया त लाउनुपर्छ अब यिनीहरूले।
जब एक्लो जिन्दगी जिउन पनि साह्रै गाह्रो रहेछ गाँठी। भित्र गएर आफै, बाहिर गएर आफै, भैँसीको भगारो सोर आफै।
ए साबटे काका,
होइन किन यसरी दौडिँदै आहास
तिमी यहाँ बढाएर बस बुढा। उहाँ राजु मास्टरको बुढी छैन, मास्टरनी के मास्टरनी, अमेरिकाको टेस्ला कम्पनीको जागिरे अरे। अनि फेरि साली सबु चाहिँ छैन, त्यो कम्पनीको म्यानेजर घरमा बसी बसी डलरमा तलब खान्छन् अरे।
छ
यो सबै मिलाउने को भन न बुढा? राजु मास्टर।
है?
अनि
होइन यो टेस्ला हो कि ठेस्ला कम्पनी त विश्वकै धनी मान्छे त्यो के अरे एलन
हेर न बुढाले बोले फेरि एलन एलन भन्दा भन्दै एलियन होइन क्या बुढा, विश्वकै धनी मान्छे एलन मस्क।
हो, एलन मस्क, एलन मस्क। यस्तो मन्दी लाए बेला जागिर नपाएर फिटी फिटी पर्यो। राजु मास्टरलाई भेटेर एउटा जागिर हामीलाई पनि ल्याऊ भन्नु पऱ्यो को।
त्यही भएर त भन्न आएको हो क्या बुढा, तिमी यहाँ बढाएर बस्छौ, अहिले फेरि अर्कैले उठिटाइदिन्छ, हिँडिहाल्छ। ढोका ल।
ल नेपालमा बसेर अमेरिकन हरियो डलर हिँड कहाँ छिटो हिँड।
नाम घनश्याम पोखरेल, ठेगाना धर्मस्थली, सम्पर्क नम्बर भइहाल्यो, बाउको नाम भइहाल्यो, आमाको नाम भइहाल्यो, महिला पुरुष पुरुष। ल 500 रुपियाँ। ल लाइनमा बसौँ है, लाइनमा। ल दारीबा,
लाइनमा छु। ल है परमेश्वरी, लिउँ मास्टर लिन त पर्दैन होला, अलिकति प्राथमिकतामा आयो।
ठिक छ ठिक छ, मैले बुझ्छु बुझ्छु। नाम दारीबा,
मलाई यो टेस्लामा चाहिँ ठुलै रहर छ।
टेस्ला, टेस्ला कम्पनीको नाम क्लियर बोल्नुपर्छ। ल ठिक छ, ल ल राधिका पालो, राधिकाको
ए हस् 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 हस्।
म त ढुक्क छु।
भइहाल्छ नि,
मास्टर, मेरो त योग्यताले पनि ठ्याक्कै छुन्छ, म्यानेजरमै
पुग्छ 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 पुग्छ। ल ठिक छ, अहिले यता डिस्टर्ब हुन्छ फेरि। ल भाइहरू अगाडि बढौँ।
मलाई चाहिँ
सरोज भाइ होइन त, भाइलाई चिन्छु म, बुझ्छु। ल टेस्ला कम्पनीमा। ल अब तपाईँहरूको फर्म मैले साइन हानिदिइसकेको छु। अब हजुरहरूले यो चाहिँ के गर्नुपर्छ भने यसलाई नोटरी गर्नुपर्छ।
हजुर हजुर।
कतिजनाले बुझ्नु भएको छ नोटरी भनेको? राधिकाले बुझ्यो। यसलाई नोटरी गरेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर ल्याउनु पर्ने हुन्छ है।
अब यो
ल यो सबैजनाले लिनुहोस् त, सबैजनाले पार्नुहोस्।
नेपालीमा छ नि त हाम्रो इङ्ग्लिस कम्पनी हो, अनि इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो क्या बुढा।
ल आफ्नो आफ्नो नाम, आफ्नो आफ्नो नाम लिऊ। अब त्यसपछि इङ्ग्लिसमा ट्रान्सलेट गरेकोलाई फेरि मलाई दिँदा 500 रुपियाँ लाग्छ है, त्यसमा कन्फ्युज नहुनु होला।
ओहो मास्टर फेरि पनि पैसा
अब तपाईँहरूको खर्च कति? उता नोटरीमा 500, यहाँ 500, फेरि मलाई नोटरी गरेर ल्याएपछि 500, 1500 होइन? यहाँ त महिनाको त 15 लाखको कुरा छ, अनि 15 रुपियाँको होइन नि त।
डलर आउँछ नि त
अन्त सबैको
15 लाख।
बा, डलर डलर।
भयो?
मेरो फर्म भएन मास्टर साहब, मेरो फर्म भएन।
ल ल ल, यो छिट्टो भोलि नै ल्याउनु होला है। यहाँ धेरै डिस्टर्ब गर्न मिल्दैन फेरि। राधिकालाई चाहिँ पैसा लाग्दैन है। पर्ने रहेछ, पर्ने रहेछ। अहिले तपाईँहरू घर जानु होला, यसलाई नोटरी गरेर भोलि बिहानै सकेसम्म बिहानै आउँदा हुन्छ है त। हस्, बिहानै आउनु होला।
भालेकै डाकमा मार्छ।
हस्, धन्यवाद। ल अब गाउँलेहरूको थुप्रैको छ, अरूलाई पनि बोलाउँछु। हस्, धन्यवाद है। ल
मास्टर नोटरी है, नोटरी है।
नोटरी गरेपछि ल हस् हस् हुन्छ हुन्छ।
नोटरी
ल ल ल धन्यवाद सबैजनालाई, धन्यवाद। नोटरी गरेर ल्याउनुहोस्, नोटरी गरेर के छ फाइल सब्मिट भइरहेछ, ए भइरहेछ, ठिक छ।
अनि तिमीले यो सबै गाउँलेहरूलाई उल्लु बनाएर के गर्नु खोज्या? टेस्ला भनेको छ, कम्पनी भनेको छ, डलर भनेको छ, तलब दिन्छु भनेको छ, फर्म भराएको छ, अनि हामीले एउटा खेलेको गेमलाई के व्यापार गर्नु खोजेको?
झारिदियो नि त दिदी। भिनाजुले अब पिँढीमा बस भने पनि, आगोमा बस भने पनि जहाँ बसेर गेम खेल्देऊ न, आखिर भिनाजुले पैसा कमाइ त रहेछन् नि।
अनि दिमाग चला के, दिमाग चला त गेम खेल्न। तँलाई मैले नखेल भनेको छु, तँलाई मैले भित्र गएर भात पका भनेको छु, पका भनेको छु।
हामीले गेम खेलेर त्यही
गेम खेले मान्छेलाई व्यापार गर्न नि नपाउनु, चुप लाएर खेल्न। ऊ कति बुद्धिशाली नानी।
बुझ्ने तिमीहरूको खुरापाती दिमाग कहाँनिर लगेर खाल्टोमा फसाउँछ नि थाहा हुन्छ।
अहिले सोझो दिमागले भात खाइँदैन नानी, अब अलिकति औँलो बङ्गाएन भने त जिन्दगी त चल्दैन, अब गाह्रो भइसक्यो।
सही भने भिनाजुले।
अनि
र हेर न यस्तो यहाँ यस्तो मजाले बसेर खेल,
चुप लाग, सही थाप्दी रहेछ।
सही थापिरहेछ।
म त खेल्छु।
यति कमाउनलाई नि अहिले नेपालमा गाह्रो छ, अब त यस्तै हो, औँलो नबङ्गाई गाह्रो छ नानी। चुप्प
यति पैसा लिएर अरूलाई पङ्गु बनाएर जिन्दगी चल्छ?
बिस्तारै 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 है खेल्ने, समिट उता फाइल सब्मिट गर्ने है, त्यो बोल्ने होइन है।
होला नि दिदी
ठिक छ, बुझ्नुपर्छ।
पैसा।
नोटरी गरे कि क्या अरे तिनीहरूले?
काई साहब 500 तिरेर फारम पनि भरियो। अब यसलाई केटरी रे बाबु, केटरी रे, रोटरी, नोटरी, नोटरी।
नोटरी
अर्को 500 तिरेर त्यो नोटरी गर्ने, त्यहाँ 500 लाग्ने हो, फेरि 500 तिरेर त्यहाँ बुझाउने, मात्र 1500मा त्यसको अब आज टेस्ला कम्पनीको जागिर खाने भयो।
अब तिमीहरूले 500 बुझाएर पनि आयो, अब 500 उता 500 यता गरेर फेरि 1000 बुझाउने भयो।
अब बुझाइसक्यो।
तर तिमीहरूको जागिरको शङ्का लागिरहेछ मलाई कता कता।
शङ्का कस्तो शङ्का काई साहब?
होइन, ती मास्टर नि यहाँ गाउँमा बसेर त्यो अमेरिकाको टेस्ला कम्पनीमा कसरी छिरिन्, कसरी जागिरे भइन्? तिमीले त्यो मास्टरनीले त्यो के मेसेज गरे तिमीले देखाए हो? अमेरिकामा मेसेज गरे
त्यो त देखे होइन, मास्टरले चाहिँ भनेको सुने,
तिमीले सुन्यौ भने मास्टरनीले कुरा गरे तिमीले सुन्यौ त्यहाँको म्यानेजरसँग?
त्यो त मैले त सुनेको छैन त।
अनि मैले छोरासित उता अमेरिकामा कुरा गर्दा यहाँबाट दिउँसो कुरा गर्दाखेरि यहाँ त धेरै राति भइसक्यो बा भनेर भन्छ, अनि उता दिउँसो हुँदाखेरि यहाँ रात परिसकेको हुन्छ। यति बेला उहाँ बिहान हुन लागेको छ,
अँ त साँच्ची, यतिखेर त उता त बिहान पो हुन्छ त।
अनि उता बिहान कुन बेला हुन्छ, उता रात कुन बेला पर्छ भन्ने कुरो केही थाहा नहुने मास्टरनीलाई उताको कम्पनीमा जागिरे भए भन्ने कुरो पत्याउने तिमीहरू चाहिँ कस्ता?
ओहो, यो विषयमा त हामीले त ख्यालै गरिएन चका। मास्टरसँग गएर राम्ररी बुझ्नुपर्छ गाँठी। जाम त्यतै
अनि दारीबा फर्म सब्मिट गरेर तपाईँले हेरेको भने होइन त?
हेरे भन्ने कि नहेरे भन्ने, मास्टर नि फोनमा झुन्डिरहेको थिएँ, मास्टरले ऊ मेरो बुढीले फाइल पठाउँदै थिए, सब्मिट गर्दै थिए, एलन मस्कको जागिर खाइरहेको थियो भनेर भन्यो, त्यति देखा हो।
अनि मास्टरले भन्यो भन्दैमा पत्याइहाल्ने त भने।
जाम, कहाँ जाम मास्टर, कहाँ जाम त, जाम
भनेपछि मास्टरले फेरि पनि फसायो। जाउँ जाउँ ल भाउ, जाउँ जाउँ।
जाम कहाँ।
अरे भोलेनाथ, नराम्रोसँग फसाएछ नि मास्टरले।
अब टेस्ला कम्पनीमा बुढी र साली दुइटै जागिरे भएपछि लोग्नेको हालत यस्तो हुन्छ।
मास्टर, तिम्रो बुढी र साली कहाँ छन्? कहाँ छन्?
कत्रो ठुलो स्वर गरेर कराएको थियो भित्र, उहाँ फाइल सब्मिट गरिरहेको छन् कि चुप्प लागेर।
एकचोटि खुर्खुर्ले बोलाउँछु त्यहाँ।
ए त्यहाँ जान मिल्दैन, त्यहाँ हल्ला हुन्छ, त्यहाँ हल्ला हुन्छ, त्यहाँ नजानु।
हेर न हेर गएर।
ए ए ए ए ए यता बिस्तारै बोलाउन, फाइल सब्मिट गरिरहेको छन् कि उहाँ टेस्लामा।
ए मास्टर, एकचोटि हामी भित्र जान्छौँ का?
अहिले धेरै नबोल कि अहिले दिन्छु अनि त्यहाँ मिल्दैन कि मिल्दैन भन्छ।
अनि तपाईँको कस्तो खालको कम्पनी हो यो? 24 घन्टा रात दिन नभनी गर्ने कम्पनी? यो केही पनि होइन यो।
अमेरिकामा काम भनेको काम हुन्छ भने सुन्या छैन, काम मात्रै गर्छन् नि त, काम धेरै गर्छन् कि त्यहाँ। त्यहाँ डिस्टर्ब गर्न आउँदैन, डिस्टर्ब।
त्यही त।
हामी एकचोटि भित्र जान्छौँ का?
डिस्टर्ब डिस्टर्ब खासखुस गर्न मिल्यो, बोल्न मिल्दैन, बोल्न मिल्दैन है, बोल्न मिल्दैन, खासखुस गर्न मिल्यो, बोल्न मिल्दैन है, बोल्न मिल्दै मिल्दैन।
हामी जसरी भित्र जान्छौँ।
दिदी, भिनाजुले त फेरि पैसा उठाउनु लाग्यो कि क्या हो? बाहिर निकै हल्ला भइरहेछ त।
ए ए ए गइ त हाल्यो।
तेरा भिनाजुको के भर सब्मिट भनेछ, फर्म भनेछ, पैसा उठाछ।
तिमीले होइन, अब हामीले चाहिँ उठाउँछौँ तिमीहरूसित पैसा।
कोला कोला होइन ए मास्टर नि, तिम्रो चाहिँ होइन के को चुरी फुरी हो? तिम्रो बहिनी चाहिँ डरले लुत्रुक्क परेर उहाँ मोबाइल लुकाइसके, तिमी चाहिँ टसको मस नगरिकन मोबाइल खेलाउने, सान दिने, घमण्ड गर्ने, जो चोर उसको ठुलो चोर।
ओ दारीबा, जो चोर उसको ठुलो चोरले के भन्नु खोज्या?
के तिमीलाई भने?
मैले तिमीलाई बिहान त्यो टेस्ला कम्पनी कि फेस्ला कम्पनीको फर्म सबमिट गरेँ भनेको थिएँ।
तिमीले त भनेको थिएन।
अनि मेरो मोबाइलमा भएको गेम मैले खेल्न नपाउने?
तिमीले टेस्ला कम्पनीमा जागिर खाएको छु नभने पनि तिम्रो बुढो मास्टरले भन्यो नि त।
मास्टरले भने मास्टरले गर भन नि त, हामीलाई किन टाउको दुखाइरहेको काम नपार? हामी यहाँ क्यान्डी क्रसको कत्रो लेभल कटाउनु लागिरहेका छौँ।
अवतारी नै रहेछ नि मास्टर। ए मास्टर बाबु के गरे भने यो के गरे?
बिस्तारै बोल्नु।
सारा गाउँलेहरूलाई ठगेको छ, अझ बिस्तारै बोल्नु रे।
के भने तपाईँले, के भने?
त तपाईँको त अनुहार पनि हेर्नु मन छैन।
कसलाई ठगेँ मैले? गाउँलेलाई मैले जागिर लगाइदिएको छु कि, गाउँलेलाई जागिर लगाइदिएको छु। यी अहिले भर्खर गएका छन् नि सबै, हेर्नु त, सबै भित्र छिरेर उहाँ एलन मस्कसँग उहाँ च्याटिङ गरिरहेछन् उहाँ। अब सबैले अहिले त ऊ मेरो बुढीले चाहिँ उहाँ फाइल पठाइरहेछन्। ल नपत्ता हेर्नु न।
हो र भने
ल तपाईँलाई पनि नाम भनिदिएको छु, आधी घन्टा आउँदा टाइम छैन, आज लास्ट डेट रहेछ। खोइ मैले फर्म भरेको छु, यहाँ फर्म लिएर आएको छु, यहाँ झाङडुङ्ग भरिहाल्नु पर्ने भयो बुढा। कुरो बुझ्नु छैन त्यसै हो र।
होइन,
500 रुपियाँ निकाल्नु, धेरै टाइम छैन, आधी घन्टाभित्र फेरि।
म पनि भर्नु र भने।
हेर्नु न उहाँ सबैले भित्र बसेर उहाँ हिटर चलाएर गरिरहेछन् उहाँ टेस्लामा। उहाँ नाम गोक्ते काजी, गोक्ते काजी अमेरिका यहीँबाट गर्ने हो, मिलाइदिएको छु।
ल ल भरिहालौँ त्यसै, म पनि अमेरिका। ए
उमेर बल्ल बल्ल मिलाएँ तपाईँको। यो भयो सम्पर्क नम्बर परेन, ल यो भएन, यो पनि परेन, यो पनि महिला पुरुष, महिला पुरुष, पुरुष। ल ल 500 रुपियाँ ल्याउँ त, आधी घन्टा टाइमभन्दा छैन। अनि भित्र गएर हेर्नु न, त्यत्र मान्छे गएर उहाँ खाइसके, ढिलो भइसक्यो बुढा।
पक्का हुने हो त?
ल यो फर्म भर्नु, नोटरी सोटरी गर्नु पर्दैन है, मैले तिनीहरूको नि मिलाइदिएको छु। ल यो राख्नुहोस्।
ए ल
ल उहाँ एलन मस्कलाई मैले फेरि अर्को च्याट गर्नुपर्ने भयो कि उहाँ आज आधी घन्टामा यहाँ 15 जनालाई पठाइदिनु पर्ने छ फर्म भरेर।
ए ल ल ल छिटो गरौँ है मास्टर साहब, छिटो गरौँ। आहा, म पनि जागिरे एलन मस्कको कम्पनीमा।
यत्तिकै क्याङ क्याङ गरेछ, क्याङ क्याङ गरेछ, न मैले जागिर खाएको भनेको न के भनेको। मास्टरले भने मास्टरले गर भन।
तिम्रो बुढोले तिम्रै अगाडि मेरो बुढी टेस्ला कम्पनीमा चाहिँ तलब हजारौँ हजार खान्छे, म तिमीहरूलाई पनि जागिर गराइदिन्छु भनेर हामीसित पैसा लिँदाखेरि त्यति बेला म त जागिर खाएको छैन बुढा यसो नगर भनेर भन्न सकिनौ तिमीले?
गेममा फोकस थिए क्या, फोकस।
मैले कसले पैसा दियो कसले पैसा दिएन केही पनि थाहा छैन मलाई।
दारीबा, यिनीहरूलाई यहाँ गन्थन मन्थन गर्नुभन्दा बरु मास्टरलाई समातौँ के बाहिर गएर, फेरि भाग्ला नि।
ठिक भन्यौ तिमीले, जाऊ।
त्यति थाहा हुने मान्छे के खानाभित्र आउनु परेको। खेल खेल।
ओला ओला, गएर त मास्टर भागिसकेछ। अघि नै एक दुईजना यहाँ मास्टरलाई मुएर बस्नु पर्दैन थियो, हाम्रो पनि बुद्धि। उता मास्टरनीको ताल त्यस्तो छ, यता मास्टर भागिसक्यो सक्यो।
अब यहाँ कुरिन के गर्नु, जाम अब।
ए हिँड, कहाँ हिँड,
जाऊ।
आधी घन्टाभित्र पठाउनु पर्छ भन्थे मास्टरले। मेरो फारमलाई चाहिँ पहिलो प्राथमिकता दिए हुन्थ्यो।
हजुर बुवा, हजुरको हातमा पनि यो फारम?
हो त नि, अब तिमीहरूको काम उता सुरु भइसकेछ, यता मास्टर आएर मलाई मेरो उमेर मिलाइदिएको छु मैले। आधा घन्टाभित्र यो फाइल भरेर उता बुझाउनु पर्छ भने 500 रुपियाँ लिएर गएँ, मलाई पनि जागिर मिलाइदिए। म पनि टेस्ला कम्पनीको जागिरे। त्यस्तो राम्रो मास्टरलाई हामी सबैले नाना थरी भनेर अझ त मै उस्तो नि।
हजुर उस्तो होइन हजुर बुवा, राजु मास्टरले हामीलाई फेरि पनि पङ्गु बनाएछन् नि। हजुर एकजना बाँकी हुनुहुन्थ्यो, अब त हजुर पनि बाँकी रहनु भएन।
होइन के भन्छ नि?
ठिक भन्दैछिन् नातिनी। हो काई साहब, हामी त्यो मास्टरलाई भित्र खोज्न गएको, त्यही बेला यहाँ हजुरलाई आएर फसाइसकेछ। कस्तो
हेर त्यत्रो हामीलाई सम्झाएर पठाए, आखिर यहाँ आफै फसेछन् का।
ल मास्टरको घरमा त तालचा पो मारेछ त।
काजी साहब, यो स्याल हो स्याल, बाहिर ताल चलाएर भित्र बसे आउनु सक्छ? यो कहाँसम्मको ठग भन्नु त? गाउँ समाजमा यति चेलीलाई गाउँका दाजुभाइले यसरी ठग्न मिल्छ? यो ठगका खलक तिहारमा पनि यसै गरी ताल चलाएर भित्र बसेको थियो। यो मास्टरले आफ्नो बुढीलाई र सालीलाई त्यो क्यान्डी क्रस खेलाउन राख्दो रहेछ, अनि हामीलाई चाहिँ एलन मस्कको त्यो टेस्ला र सेस्लाको जागिर लगाइदिन्छु भनेर ठग्यो। कति ठग्यो, अझ के टपरी के अरे नोटरी गर्ने भनेर ठग्न खोजेको थियो। यसलाई छोड्नुहुन्न। मास्टरे चोर, मास्टरे ठग मुर्दाबाद, मास्टरे ठग मुर्दाबाद, मास्टरे चोर बाहिर निस्की, मास्टरे चोर गाउँ छोड, गाउँ छोड, मास्टरे चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। काजी साहब, मलाई माथि चढाइदिनु नि, त्यसलाई फर्सी खसाले यस्तो पारीबाट खसाले।
आवेशमा आउने होइन।
हुँदैन।
मास्टरे चोर एकछिन एकछिन एकछिन, मास्टरले फोन। मास्टर भित्र बसेर फोन गर्छस्
ए गाडी उठाउ न उठाउ, यहीँबाट गरे हो कि बाहिरबाट गरे थाहा भइहाल्छ नि।
भन्नुहोस् है त। उठाउ। हेलो,
ए दारी बुढा, कहाँ त्यहाँ हाम्रो घरमा गएर नारा लगाइरह तिमी फेरि त्यहाँ खुर्कनी यहाँ तिम्रो घर आऊ यहाँ।
ओ मास्टर, हामी सारा गाउँलेहरू यहाँ तिम्रो घर घेरिरहेछौँ, तिमी कहाँबाट फोन गरिरहेछौ? खुर्कनिया घर आऊ।
तिमीले त्यो घर घेरेर के गर्ने? हामीले यहाँ तिम्रो घर घेरिसक्यौँ।
हजुर, एकैछिन एकैछिन।
दारी भाइ, यहाँ सबैको अगाडि कुरा गर का, एक्लै गरेर खुसका कुरा गर्नु पाइन्छ?
ल भन, तिमीले मेरो घर घेरेर के गर्छौ? के गर्छौ?
ए बुढा, तिमीलाई आफ्नो घरको माया छ कि छैन?
के सोधे मास्टर, आफ्नो घरको माया कसलाई हुँदैन? होइन, तिमीले मेरो घर घेरेर के गर्न सक्छौ?
ए के गर्न सक्छौ? तिमीले मेरो घर घेर्दाखेरि त्यत्र मान्छे लगेर घेर्दा मैले केही गर्न सकिनँ भन्ने सोचिरहेको छौ होला होइन? ल ठिक छ, खै त्यसले मोबाइलमा डाटा चलाएर म्यासेन्जरमा एउटा फोटो हेर, त्यसपछि के गर्न सक्छौ कि सक्दैनौ भन्ने कुरो फोटोले बताउँछ। ल बुढा, त्यो म्यासेन्जरमा फोटो हालिदिएको छु बमको।
के गर्छ यो ठगले?
त्यो बमको बिचमा एउटा टुसो निस्किएको छ नि, त्यो चाहिँ आगो लाउने ठाउँ। त्यसपछि आगो लगाएको 3 सेकेन्ड पछि घर बुडुम। आफ्नो घरको माया छ भने चुप्प लाएर त्यहाँबाट आइडिया लाएर निस्किहाले, होइन भने नारा लाएर बस।
मास्साब, म आइहालेँ है, आइहालेँ। साहब हजुर, मेरो त घर त्यस्तै त्यस्तै परेछ, एकछिन है।
ल ल
ल होइन, यो दारी उतै मिलिसक्यो कि क्या हो?
मिलिसकेका होइनन्, मिलिसकेका।
ए त्यो कुरा छोड्यौ, यो मास्टरलाई छोड्नु हुँदैन।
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 सुरु ए मास्टरे
गाउँ छोड, गाउँ छोड, गाउँ
मास्टर चोर, बाहिर निस्की,
बाहिर निस्की, बाहिर निस्की।
हलाउ।
बालक हो कि के हो घप्टे?
म एकैछिन घर पुगेर आइहाल्छु।
होइन, यो पनि मिल्यो कि क्या?
मास्टरे चोर,
गाउँ छोड, गाउँ छोड।
मास्टरे चोर,
ल यो पनि गयो त। हामीले चाहिँ मास्टरलाई छोड्नु हुँदैन है बाबु। मास्टरे चोर, गाउँ छोड, मास्टरे चोर, गाउँ छोड।
लौन नि मास्टर त साँच्चै मेरो घरमा बम राखेको रहेछ नि बा। कालर फाल्यो त यसलाई खोइ।
गाउँले हो, ए भाग है गाउँले हो, मास्टरले बम फालेछ।
मास्टरले घरमा बम राखेर बिताएछ लौन नि।
कालर फाल्यो त यसलाई।
तिमीहरूको पनि बम राखेर छ?
राखेर त छ।
अब यी बम छन् नि, यिनलाई लगेर पानीको पोखरीमा लगेर फाल्न पर्छ कहाँ? त्यहाँ फाल्यो भने कसैले असर गर्दैन।
अनि गलफत्ती गरेर यहाँ भन्यो त फाल्न कुदाउँ त।
एकैछिन, यत्रो ठुलो आकारको बम त अलि ओजनदार हुनुपर्ने हो। मलाई शङ्का लागिरहेछ केटा।
होइन, शङ्का त मलाई पनि अघि नैदेखि लाग्यो हो, कतै यो मास्टरको चाल त होइन जस्तो त लाग्यो हो क्या मलाई।
आगो बलेको भए झर्र झुर्र हुन्थ्यो।
एकचोटि खोलेर हेर्ने त।
खोलौँ खोलौँ।
खोल त तिमीहरू दुईजना खोल त, खोल त के रहेछ?
यो कतै मास्टरले हामीलाई तर्साउन चलेको चाल त होइन भने के?
छिटो खोल न, छिटो खोल, बम भए पड्किसक्दो।
फेरि
बम त होइन जस्तै, यी कागज देखिन थालिसक्यो।
त्यही शङ्का लाएर मैले तिमीहरूलाई रोकेको कहाँ? छिटो खोल, छिटो खोल।
कागज त देखिएको छ क्या, बानेको हिसाबले त बमै जस्तो नि लाग्छ।
मलाई त्यो शङ्का लागेको थियो, जे शङ्का लाग्यो त्यही भयो। ल हेर्नु, ल हेर्नु, यी कागज कपडा छ, ल हेर्नुहोस्। टिभी ठोक्ने उसले पो बेरायो।
अब यति भएपछि मैले खोल्न परेन। अब हामी खुरुक्क नलाएर मास्टरले फेरि पनि हामीलाई उल्लु बनायो भनेर काजी कहाँ गएर गुनासो गर्नु।
ल जाउँ, ल जाउँ,
जाम कहाँ हिँड। ए
फटा मास्टर जाउँ ल।
ल जाउँ।
बमका डल्ला भन्दै राखेर आएको छ। अनि गर्न खोजे के हो, किन गाउँले उल्लु बनाएको भने?
टेस्ला कम्पनीको बम हो नि त, उल्लु बनाएको छैन, हेर्दै जान के के हुन्छ।
कोला कोला ल हेर्नु त काई साहब, अघि त्यो फटा मास्टरका हामी नारा लाउँदै थियौँ नि, त्यति बेला त्यो फटा मास्टरले फोन गरेर तिम्रो घरमा म बम राखिदिएको छु भनेर भन्यो। लौ इतिहास पऱ्यो भनेर गएर हेरेको त त्यसका हलकले खाने बम त किन्ने हुत्ती छैन, के बम यस्तो जुट यस्तो फोहोरका यो डल्लो पारेर बम राखिदिएको छु भनेर भनेर त कति गर्न सकेका गधाका सन्तानले। उल्लु बनाउनुको पनि एउटा हद हुन्छ कि हुँदैन है काई साहब?
ए दारीबा, तपाईँले मात्रै उल्लु बनाएको हो र हामीलाई दारी यहाँ उल्लु बनाएर छाड्यो।
यहाँ हेर्नुहोस् त,
यहाँ हेर्नुहोस्, सुरुमा यसरी डोरीले बाँधेर बम जस्तो बनाउँदो रहेछ, खोलेर हेर्दा
यहाँ पुट्नु
यो उल्काएर अचम्म बुढीको सालीको फरिया पेटीकोट सब पोको पारेर यो के तेरी।
अरे हुन पनि कतिसम्मको बैगुनी भएको होला यो मास्टर।
तेरी।
ए मास्टर, दुःख पनि कति दिएको हो हामी गाउँलेहरूलाई।
यही त हो नि।
फटायो क्या काजी भाइ, यो फटायो। ल हेर्नुहोस् न, यस्तो टुसो निकालेको प्योर बम भन्ने बनाएको होला। यो पुरै खोलेर हेर्दा फेरि यस्तो निस्क्यो। अनि यस्तो बम पनि पड्किएला त काजी भाइ। ए लाइटर कसै छैन?
यहाँ छ नि लाइटर,
हेर्नु, ल्याउनुहोस् न, हेरौँ कस्तो रहेछ त्यसको दिमाग होइन।
ल ल
लामै
पड्किँदैन कि।
ल हेर्नुहोस् त, थर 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 थर।
सापटे।
ए पड्किनै सकेछ, टेस्ला कम्पनीको हो नि त।
मास्टरे।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.